नमस्कार, brtnepal.com द्वारा सञ्चालित साक्षात्कार कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आज यहाँ हामीसँग हुनुहुन्छ श्री 1008 महामण्डलेश्वर स्वामी आत्मानन्दगिरिजी महाराज। उहाँ अहिले यहाँ डेनभरमा हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हार्दिक स्वागत गरौँ। नमस्कार, यहाँलाई साक्षात्कार कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँको आश्रमको बारेमा केही भनिदिनुहुन्छ कि?
मेरो आश्रम नेपालको एकमात्र पवित्र ठुलो तीर्थस्थल देवघाट धाममा छ।
हजुर।
अति प्राचीन आश्रम हो, गलेश्वर आश्रम।
हजुर। गलेश्वर आश्रम। हजुर।
हजुर, ट्रस्ट बनाएर मैले त्यसको माध्यमबाट आश्रम सञ्चालन गरेको छु। आश्रम ट्रस्टले धेरै काम गरिराखेको छ।
हजुर।
देवघाट तीर्थयात्रामा जाने समस्त तीर्थयात्रीहरूको लागि बस्न, खान निःशुल्क व्यवस्था आश्रमले गर्छ।
हजुर। हजुर। ए।
त्यस्तै गरी वेद विद्यालय, वेदाङ्ग विद्यालयको माध्यमबाट 6 कक्षादेखि लिएर 12 कक्षासम्म, +2 सम्मको निःशुल्क हामी खाना, बस्न, पढ्न सब आवासीय विद्यालय सञ्चालन गरेका छौँ, जसमा वेद, वेदाङ्ग, कर्मकाण्ड और भूगोल, इतिहास आदि पनि पढाउँछौँ।
हजुर। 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 हजुर।
त्यो निःशुल्क शिक्षा छ। 60 जना विद्यार्थी हाम्रो विद्यालयमा छन्।
हजुर। हजुर।
तेस्रो कार्यक्रम छ देवघाट धर्मार्थ हस्पिटल, च्यारिटी हस्पिटलको माध्यमबाट देवघाटमा साधनामा लागेका वृद्ध वृद्धाहरू, भक्तहरू और त्यस्तै गरी तीर्थालु यात्रीहरूको लागि, गाउँका आदिवासीहरूको लागि निःशुल्क औषधि उपचार हाम्रो ट्रस्टद्वारा गर्छौँ।
हजुर। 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 हजुर।
र त्यस्तै गरी देवघाट एनआरएन वृद्धाश्रम पनि मैले सञ्चालन गरेको छु।
हजुर।
गलेश्वर आश्रम ट्रस्टको माध्यमबाट नै त्यसको सञ्चालन गरिराखेका छौँ हामीले।
हजुर। अनि हजुरको यो आश्रमहरू देवघाटभन्दा बाहिर अरू ठाउँहरूमा पनि छ नि, होइन र?
छन्।
हजुर, त्यसको बारेमा के भनिदिनुहुन्छ?
काठमाडौँमा ललितपुरको बागडोलमा आत्मालोक सन्यास आश्रम छ।
हजुर।
एकान्त कुना र धोबीघाटको बिचमा बागडोल एरियामा छ।
हजुर।
त्यस्तै गरी गोकर्णमा उत्तर गया आत्मसाधना आश्रम
हजुर।
छ। त्यस्तै गरी पोखरामा हरिहर गुफा सन्यास आश्रम भलाम एउटा डाँडोमा छ, बडा रमणीय आश्रम छ, ठुलो छ।
हजुर। हजुर। हजुर।
अनि म्याग्दी गलेश्वर शिवालय क्षेत्रमा पुलह आश्रम अन्य क्षेत्र खोलेको छ। र त्यस्तै गरी कालीगण्डकीको उद्गम स्थल दामोदर कुण्डमा पनि तीर्थालुहरूको लागि अन्न क्षेत्र हामीले सञ्चालन गरेका छौँ।
हजुर। हजुर। जस्तै अब यहाँबाट कोही नेपाल जानुभयो भने हजुरको आश्रममा गएर अलिक दिन बसेर सन्यास ध्यान गर्न मन लाग्यो भने त्यस्तो मिल्छ कि मिल्दैन?
त्यसको सारा सुविधा छ, कोठाहरू छन् हामीसँग पर्याप्त।
हुन्छ। हजुर।
देवघाटमा बस्नलाई टोयलेट बाथरुम अट्याच कोठाहरू छन्।
हजुर।
आश्रममै खानको लागि कसैले आश्रमको खान्छ, मेसमा खान्छ, मेसमा लगभग 250-300 जनालाई रोज खाना बन्छ, सबैले खान्छन्।
हजुर। हजुर।
कसैले आफ्नो सेपरेट अलग पकाएर खान्छु भन्छ भने किचन पनि छ, त प्लस किचन भएका कोठाहरू छन्।
हजुर। ए।
हामी त्यो सबै फ्री उपलब्ध गराउँछौँ।
ए हजुर। हजुर।
श्रद्धाले हिँड्ने बेलामा जसले जो डोनेसन दिन्छ त्यति मात्रै हामी ट्रस्टको रसिद काटेर दिन्छौँ र त्यो बाहेक हामी अरू कोही शुल्कको रूपमा हामी लिँदैनौँ।
हजुर। ए। हजुर। हजुर। अहिलेको हाम्रो दैनिक जीवनमा गृहिणीहरूलाई भन्यो, एउटा परिवारमा बसेको मान्छेलाई आफ्नो दैनिक जीवन धान्नलाई व्यस्त छन् सबैजना, उनीहरूको लागि चाहिँ भगवान प्राप्तिको लागि सबैभन्दा छोटो साधना के हो त? सजिलो साधना?
एक त भगवत प्राप्ति भन्ने शब्दमा धेरै भ्रान्तिहरू छन्। भगवत प्राप्ति या कोही व्यक्तिले कोही पद प्राप्त गरे जस्तो होइन, या कोही व्यक्तिले कोही वस्तु प्राप्त गरे जस्तो होइन।
हजुर।
परमात्मा न एक व्यक्ति विशेष हो, परमात्मा न कोही एउटा वस्तु विशेष हो।
हजुर।
किनभने परमात्माको साक्षात्कार अन्तर अनुभूतिमा आउने चिज हो, बाहिरबाट पाउने चिज होइन। अब त्यो अन्तर अनुभूति कसरी हुन्छ एउटा गृहस्थले भन्ने कुरा हो। गृहस्थी जीवन व्यावहारिक सत्तामा टिकेको छ।
हजुर।
हामीले व्यवहारमा जे गर्छौँ त्यो व्यावहारिक सत्ताको विषय हो। तर आत्मतत्व, परमात्मा तत्व, ईश्वर तत्व भन्ने कुरा वो आन्तरिक वस्तु हो। त्यो बाहिरबाट पाउने चिज होइन, बाहिर पाउने चिज होइन, आन्तरिक वस्तु। व्यक्तिले आफ्नो अन्तर मनस्थिति र चिन्तनलाई आन्तरिक रूपमा क्रियाको रूपमा लिनुपर्छ र सक्नुपर्छ। व्यवहार बाहिरको कुरा हो। जस्तै एउटा नाटक गर्ने एक्टर, उसलाई काल्पनिक पात्र बनाइन्छ र उसले उस पात्रको अनुसार रोल गर्छ।
हजुर।
तर उसले आफूलाई भित्रबाट म को हुँ भन्ने कुरा बिर्सिएको हुँदैन। मान लो आत्मानन्द गिरीलाई रावणको रोल गर्नु छ स्टेजमा, उसले रावणका डायलग बोल्छ, रावणका अभिनय गर्छ, हावभाव देखाउँछ, तर पूरी तरह म रावण हुँ भन्ने उसको कन्सेप्ट रहँदैन।
हजुर। हजुर। सो भित्र
तर म भित्र आत्मानन्द गिरी नै हुँ भन्ने यस निश्चयमा नै वो सारा काम गर्छ।
भनेपछि एभ्रिडे सधैँ आफ्नो चाहिँ त्यो अवेरनेस हुनु पर्यो भित्र।
यही हामीहरूले एउटा गल्ती के गरिरहन्छौँ भन्दा, जो व्यावहारिक सत्तामा गृहस्थ जीवनमा जो रोल गर्न परेको छ त्यो रोललाई रियल मानेर हामी गर्छौँ र त्यो बाहेक फेरि अरू कुराको हाम्रो चिन्तन हुँदैन। त्यही हाम्रो समस्याको कारण।
हजुर।
हाम्रो अध्यात्मले के भन्छ भने यो व्यावहारिक सत्ता चाहे गृहस्थ हो, चाहे ब्रह्मचारी हो, चाहे वानप्रस्थी हो, चाहे सन्यासी हुन्, यो चार जो आश्रम छ आफ्नो शरीर और उमेरको हिसाबले, ये सब एक यो विश्व मञ्चमा, रङ्गमञ्चमा एक प्रकारको एक्टिङ हो।
हजुर।
अब यो एक्टिङलाई, यो नाटकलाई नाटककै रूपमा हामीले गर्न सक्यौँ भने हाम्रो यो नाटक पनि सफल हुन्छ र हामीलाई कोही विक्षेप पनि हुँदैन।
हजुर। हजुर।
तर हामी बिर्सन्छौँ, मञ्चमा जुन नाम और जुन रूप दिएर जुन रोल गर्न भनिएको छ त्यो रोल गर्दा गर्दै हामी आफ्नो असली स्वरूप बिर्सिएर त्यो रोललाई नै म रियल हुँ भनेर भन्न सुरु गरिदिन्छौँ।
हजुर। बिर्सिएर जान्छ। हजुर। हजुर।
त्यहाँपछि समस्या आइहाल्छ।
हजुर। गुरुको हृदय जित्नलाई एउटा साधकले के गर्नुपर्छ?
देखो, व्यवस्था त यो हो कि कसैको पनि हृदय जित्नलाई के गर्नुपर्छ, एउटी पत्नीले आफ्नो पतिको हृदय जित्नलाई के गर्नुपर्छ, एउटा पतिले आफ्नो पत्नीको हृदय जित्नलाई के गर्नुपर्छ, त्यस्तै गरी एउटा विद्यार्थीले आफ्नो मास्टरको हृदय जित्नलाई के गर्नुपर्छ, एउटा सर्भेन्टले आफ्नो मालिकको हृदय जित्न के गर्नुपर्छ, त्यस्तै शिष्यले, साधकले गुरुको हृदय जित्नलाई के गर्नुपर्छ भन्ने कुरामा हृदय जित्नको अर्थ हो कि गुरुको ध्यान साधकप्रति कृपा दृष्टि बनिरहोस्।
हजुर। हजुर।
कृपा योग्यतामा मात्रै हुन्छ, योग्यता नभइकन कृपा हुँदैन।
हजुर।
और योग्यता नभइकन यदि कृपा भयो भने पनि त्यो कृपा उसको लागि घातक हुन्छ।
उसले सम्हाल्न सक्दैन।
हजुर।
योग्यता गर्नको लागि जे जे गर्नुपर्ने हुन् वो सबै गर्नुपर्छ।
प्रार्थना र मन्त्रपाठले हाम्रो आफ्नो ल्याएको कर्मलाई केही घटाउन सक्छ र सक्छ भने कस्तो खालको कुन चाहिँ एउटा बेस्ट वे त हो त?
तो देखो, प्रार्थना और मन्त्रमा आफ्नो शक्ति छ, शब्दमा शक्ति छ।
हजुर।
शब्द शक्ति रचिन्त्यत्वात् भनेर शास्त्रले वेदले भनेको छ। शब्दमा अनन्त शक्ति छ।
हजुर।
जस्तै कुनै पनि व्यक्तिलाई नाम पुकारेर फलानु व्यक्ति तिमी यता आऊ भनेर यति शब्द प्रयोग गर्दा साथ वो सिङ्गो व्यक्ति प्रवृत्त हुन्छ और स्वतः व्यक्तिको पासमा हिँडेर जान्छ।
हजुर। हजुर।
त्यसलाई हिँडाएर यहाँसम्म ल्याउने शक्ति काम कसले गर्यो? त्यो शब्दले। त्यो व्यक्तिले त्यो शब्द नसुनेको भए हिँडेर आउने थिएन।
हजुर।
त्यसलाई तान्यो त्यो शब्दले। कसैलाई भन्यो उठ भन्दा जुरुक्क उठ्छ।
हजुर।
उठायो कसले? त्यो शब्दले। त्यो शब्दमा शक्ति छ। एउटा सामान्य शब्दमा शक्ति छ भने दिव्य वेदका जो मन्त्रहरू हुन् उनमा त अलौकिक शक्ति छ।
हजुर। हजुर।
और इन वेद मन्त्रहरूमा स्तोत्रहरूमा जो शक्ति छ त्यो शक्तिलाई जति हामीले जगाउन सक्छौँ त्यति प्रभावकारी हुन्छ।
हजुर। हजुर।
मन्त्र और स्तोत्रको शक्तिलाई जगाउन निरन्तर त्यसको जप गर्नुपर्छ और स्तोत्रको निरन्तर पाठ गर्नुपर्छ।
हजुर।
तो जप और पाठको माध्यमबाट जपात सिद्धिर जपात सिद्धिर जपात सिद्धिव केवलम, मन्त्रमा जपद्वारा नै सिद्धि हुन्छ। मन्त्रमा शक्ति छ भनेर खालि एकपटक मन्त्र बोलेर मात्र त्यो हुँदैन।
भएन। हजुर हजुर। सबै ब्रह्माण्ड नै भगवान हो, सबै कुरा नै भगवान हो भने हाम्रो कर्म, राम्रो काम नराम्रो काम तिनीहरू पनि सबै भगवान होइनन् र?
देखो, कर्म गर्ने बेलामा यदि सबै ब्रह्माण्ड ही भगवान हो भन्ने दृष्टि भएको भए कर्म सञ्चित हुँदैन र प्रारब्ध पनि बन्दैन र त्यो दृष्टि राख्ने व्यक्तिले खराब कर्म पनि गर्दैन। कर्म गर्ने बेलामा म सही हुँ, ब्रह्माण्ड सही हो, ब्रह्माण्ड मेरो लागि बनाएको हो, म भोक्ता हुँ, यी मेरा भोग्य हुन्, यो मलाई चाहियो, मेरो लागि परमात्माले बनाएको भनेर काम राग लोभपूर्वक कर्म गर्ने अनि पछि भोग्ने बेलामा यो सबै ब्रह्माण्ड भगवानै हो भन्नु त्यो बदमासी हो।
हजुर। हजुर।
यो दृष्टि हो भने, सुरुदेखि नै यही दृष्टि हो भने त्यसको जीवन साधक हो, त्यो साधकको जीवन हो और उसले गलत काम फेरि कहिले पनि गर्न सक्दैन। त्यो दृष्टि राख्ने व्यक्तिले गलत काम नगरेको हुनाले उसको सामने कहिल्यै पनि नेगेटिभ हुन सक्दैन, हर चिज पोजिटिभ हुन्छ।
हजुर। हजुर।
त यो दृष्टि नहुनु नै साधकलाई या मनुष्यलाई लोभ, लालच, मोह, आसक्ति बढाउनुमा कारण हुन्छ। त्यसैको माध्यमबाट उसले कर्म गर्छ। कर्ममा अनेक प्रकारका दोषहरू बन्छन् अनि त्यो दोषले गर्दा ती सञ्चित भएर जन्म जन्मान्तरमा प्रारब्ध बनेर पनि आउँछन्। वर्तमानमा क्रियमाण हुन्छ, भविष्यमा वह प्रारब्ध बनेर नभोगे सुख हुँदैन।
हजुर।
जब भोग्न लाग्छ अनि रुन थाल्छ, यो सबै ब्रह्माण्ड परमात्मै हो भने मलाई यो दुःख कहाँबाट आयो भन्छ।
हजुर।
अरे मूर्ख, जुन बेला कर्म गरेका थियौ त्यो बेला तिमीले त्यो दृष्टि राखेका थियौ,
हजुर।
यो सबै भगवान हो भन्ने दृष्टि राखेका थियौ? सबै भगवान हो भन्ने दृष्टि राखेका भए त गलत काम त गर्ने थिएन नि।
हजुर।
तो कर्मकर्ताले हमेसा यो दृष्टि राख्न सक्यो भने उसको जीवन समस्त व्यावहारिक कर्म गर्दा गर्दै पनि ऊ निर्लिप्त रहेर अनासक्त भएर परमात्माको प्रसन्नताको कारण बन्न जान्छ।
हजुर। हजुर। कसरी मानसिक तनावबाट मुक्त हुने?
मानसिक तनावबाट मुक्त हुनुको लागि दुईटा प्रयत्न गर्नुपर्छ। एउटा त विवेक गर्नुपर्छ, विचार गर्नुपर्छ, यो तनावका कारण के हुन्, यी तनावका कारणहरूको पत्ता चलाएर ती कारणहरूलाई आफैले समाधान गर्नुपर्छ। आफ्नो समस्याको कारण अर्को कोही व्यक्ति हुँदैन, खुदै हो। त्यसलाई उसले पोजिटिभ रूपमा लियो भने समाधान आफै हुन्छ। हर कुरालाई नेगेटिभ रूपमा लिँदै गयो भने त्यो और जटिल हुँदै जान्छ।
हजुर।
उदाहरणको लागि यदि कसैलाई घरमा झगडा भयो, आखिरी झगडा हुनुको कारण के भन्दा मैले भनेको उसले मानेन अनि झगडा भयो। अरे बाबा, मैले भनेको उसले मानेन त उसले भनेको पनि त मैले मानिनँ, मैले भनेको उसले मानेन त उसले भनेको मैले मानिदिया भए झगडा हुन्थ्यो। यहाँ यी समस्या
हजुर।
हाम्रो समझदारीमा कमी हुन्छ अनि त्यसपछि यस्ता झगडाहरू हुन्छन्, यस्ता समस्याहरू हुन्छन्।
हजुर। हजुर।
अनि हामीले थोडा सा सत्सङ्ग गर्ने, विचार गर्ने र चिन्तन गर्ने, यसको कारण के?
हजुर।
कहिलेकाहीँ म गलत हुन्छु त कहिलेकाहीँ ऊ गलत भयो, ऊ गलत भयो भने म रिसाउँछु भने म गलत भयो भने ऊ रिसाउँछ, स्वाभाविकै हो भन्ने समझदारी भयो भने तो दुईटा कुरा ध्यान राख्नुपर्छ तनावमुक्त हुनुको लागि।
हजुर।
आफ्नो हृदयमा क्षमा और सहनशीलता, यी दुईटा कुरा यदि हृदयमा छ, फ्यामिलीमा सबैमा छ, श्रीमानमा, श्रीमतीमा, छोराहरूमा, बुहारीहरूमा, फ्यामिलीमा सबैको हृदयमा सहन गर्ने शक्ति, क्षमता र क्षमा गर्ने सामर्थ्यता, यी दुईटा भयो भने कोही कसैलाई तनाव हुँदैन।
हजुर। हजुर। हजुर।
अब यो दुईटा नहुनु नै तनावको मूल कारण हो।
हजुर। यो सारा संसार नै भ्रम हो भने मानिसलाई किन तनाव हुन्छ, किन पीडा हुन्छ त?
पीडा पनि त भ्रम हो नि त, त्यसलाई रियल किन मान्ने? त्यो पनि एउटा इलुजन हो। सारा संसार भ्रम हो भने पीडा संसारबाट बाहिर होइन, त्यो पनि भ्रमै हो, होइन भनेर त्यो सोच, पीडा कहाँ भएको छ, के कारणले भएको छ, पीडा भएर पीडित हुने कि पीडाको साक्षी हुने?
हजुर। हजुर। हजुर।
पीडाको साक्षी हुन सक्यो भने पीडाबाट मुक्त हुन्छ, अब पीडाको साक्षी हुन सकेन भने पीडित हुन्छ, पीडाबाट मुक्त हुन सक्दैन।
हजुर। हजुर।
त हाम्रो वेदान्त फिलोसफीले तिमी साक्षी हौ, तिमी पदार्थ होइनौ, तिमी चैतन्य हौ, चैतन्य पदार्थ होइन।
हजुर।
अब यी पीडा आदि जो कुछ छन्, संयोग वियोग, यी सबै आगन्तुक हुन् और जो जसरी आउँछन् ती त्यसरी नै जान्छन्। दुःखेषु अनुद्विग्न मनः सुखेषु विगतस्पृह वीतराग भयक्रोध स्थित धीर मुनिरुच्यते। त गीतामा भगवान श्री कृष्णले भन्नुभयो, सुखमा अट्याचमेन्ट पनि नहोस्, सुखको साक्षी भएर बस। त्यस्तै गरी दुःखमा दुःखसँग अट्याचमेन्ट पनि नहोस्, उसको पनि तिमी साक्षी भएर बस। आगमा अपायिनो अनित्य मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदा आगमा अपायिनो अनित्य तस्तितिक्षस्व भारत। यो गीताको श्लोक हो कि इन्द्रिय और विषयको सम्बन्धले सुख पनि हुन्छ, दुःख पनि हुन्छ।
हजुर।
त्यही इन्द्रिय त्यही विषय एक समयमा त्यसले सुख दिन्छ भने त्यही इन्द्रिय त्यही विषयको संयोग अर्को समयमा दुःख दिन्छ।
हजुर।
जस्तै गर्मीमा चिसो हामीलाई सुख दिन्छ भने जाडोमा त्यही चिसो हामीलाई दुःख दिन्छ। इन्द्रिय वही हो, त्वच इन्द्रिय, स्पर्श इन्द्रिय। चिसो बाहिर कोल्ड त्यस्तै छ, गर्मीमा त्यसले सुख दिन्छ भने जाडोमा त्यसले दुःख दिन्छ। त्यस्तै गरी तातो जाडोमा त्यसले सुख दिन्छ भने गर्मीमा त्यसले दुःख दिन्छ। इन्द्रिय वही हो।
हजुर।
हामी इन्द्रिय पनि बदल्न सक्दैनौँ, विषय पनि बदल्न सक्दैनौँ। तब के हुन् कि आगम अपायी हो, आउने और जाने। त्यो अवस्थामा यो प्राकृतिक स्वभाव हो, प्रकृतिसँग हामी लड्न सक्दैनौँ। त के गर्ने भन्दा तितिक्षस्व, सहन गर। तो सहन गर्न नसक्नु नै मनुष्यको ठुलो कमजोरी हो और वही सारा समस्याको मूल कारण।
हजुर
व्यक्तिले यदि सहन गर्न सक्यो भने हर समस्याको समाधान आउँछ।
हजुर हजुर हजुर। जति धेरै किताब पढे पनि, जति सत्सङ्ग गरे पनि ज्ञान प्राप्ति र मोक्ष प्राप्तिको लागि किन यस्तो गाह्रो हुन्छ?
होइन, ज्ञान प्राप्तिको लागि गाह्रो छैन, ज्ञान प्राप्ति यति सजिलो छ, किनभने ज्ञान कोही अर्का वस्तुको या अर्का व्यक्तिको ज्ञान होइन, आफ्नो ज्ञान आफैले प्राप्त गर्नु। हामीले आफूलाई गलत सम्झिराखेका छौँ और हामीले आफू जो हो त्यही सम्झनु नै ज्ञान प्राप्ति।
हजुर।
जस्तै महाभारतको प्रसङ्ग छ, कर्णलाई सबैले राधेय राधेय भन्थे, तर कर्ण कौन्तेय हो, कर्ण त कुन्तीको छोरो हो। जुन दिन उसलाई भीष्म पितामह और कुन्ती गएर सारा यथार्थता उसको सामने भनेनन्, तब तक उसले आफूलाई कुन्ती मान्नै सकेन, राधेय मात्रै मान्दै थियो, कौन्तेय मान्न सकेन। और जब कुन्तीले गएर यथार्थता सब सामने राखिदिइन्, तिम्रो उत्पत्ति यसरी भयो र तिम्रो यसरी जीवन विकसित भएको हो, तर तिमी कुन्तीका छोरा हौ भनेपछि एउटा कर्णलाई कौन्तेय हुन कति गाह्रो भयो? केही गाह्रो भयो? समझदारी आयो कि राधेय कौन्तेय भइदियो? यो कुरा थोडा गाह्रो भयो होला, किनभने जस्तै कोही रामप्रसाद व्यक्ति उसको नाम हो, हैन? तर हामी महात्माहरूले एउटा दृष्टान्त दिन्छौँ नि, एउटा गाउँमा कोही भेडा बाख्रा चराउने व्यक्ति थियो, जङ्गलमा गयो बाख्रा लिएर, त एउटा बाघको बच्चा त्यहाँ भर्खरै जन्मिएको रहेछ र उसको माउ मरेको रहेछ। त्यो भेडा बाख्रा चराउने व्यक्तिलाई दया आएछ र त्यो बाघको बच्चालाई उठाएर ल्यायो। भेडा बाख्राका बच्चाहरूसँगै नै उसलाई पालन पोषण गर्न थाल्यो र भेडा बाख्राकै दुध खायो, उनीसँग बस्न थाल्यो, उफ्रन थाल्यो, खेल्न थाल्यो। हुँदाहुँदै उसले घाँस खान थाल्यो, किनभने देख्यो जबकि बाघ मरे पनि घाँस खाँदैन, नीति यो हो। तर देखासिकी गर्दा गर्दै अरू बाख्रा भेडा बाख्राकाले घाँस खान थाल्यो, उसले पनि घाँस खान थाल्यो। एक दिन जङ्गलमा गयो, त्यो ठुलो भयो, भेडा बाख्रासँगै घुमेको छ। जङ्गलको एउटा बाघले देखेछ त सबै भेडा बाख्रा डराएर भागे, त्यो बाघको बच्चा पनि त्यो ठुलो भइसक्यो, ऊ पनि भाग्यो। तो उस बाघले भन्यो, यो त बाघ हो, भेडा बाख्रा त डराएर भाग्नु स्वाभाविक हो, तर यो बाघ पनि किन डराएर भाग्यो? चलो यसलाई सम्झाउनु पर्यो भने भोलिपल्ट फेरि गयो, त्यो बाघले त्यो बाघलाई बोलायो, ए तिमी यता आऊ, म केही गर्दिनँ, यता आऊ, तिमी किन डराएर भाग्यौ? उनीहरू भागे, म पनि भागेँ। तिमी त बाघ हौ, उनीहरू त भेडा बाख्रा हुन् र पो भागे, तिमी त बाघ हौ। बोले म बाघ कसरी हुँ? बोले बेटा तिमीलाई थाहा छैन, तिम्रो अनुहार मसँग मिल्छ, भेडा बाख्रासँग मिल्दैन। भेडा बाख्रा सानसाना छन्, तिमी ठुला छौ, तिम्रो पुच्छर लामो छ, उसको सानो छ, सब कुछ तिम्रो मसँग मिल्ने भएको हुनाले म बाघ हुँ, तिमी पनि बाघ हौ। तिमीलाई विश्वास छैन भने गएर हेर। लगेर पानीको पोखरीमा उसलाई आफ्नो अनुहार देखाइदियो, ल हेर तिम्रो अनुहार मसँग मिल्छ कि भेडा बाख्रासँग मिल्छ भनेपछि त्यो बाघले हेऱ्यो आफ्नो पानीमा रिफ्लेक्सन, अरे मेरो आकार त तपाईँसँग मिल्छ, ती भेडा बाख्रासँग त मिल्दैन, त्यसै भएर त मैले भनेको तिमी बाघ हौ, भेडा बाख्रा होइनौ।
उसलाई अब स्मृति भयो र यिनीहरूकोमा मुख गरेर त्यो बाघले जोरसित करायो, आवाज आयो, ल कराऊ कराऊ, 2 4 10 पटक उसलाई अभ्यास गरायो। बाघको बच्चा त थिए, उसको बाघकै आवाज आयो। देखो, पहिले भेडा बाख्राको आवाज थियो, अब बाघको। अब भन्न खोजेको एउटा बाघलाई, बाघको बच्चालाई जो आफूलाई भेडा बाख्रा मानेर हिँडिराखेका थियो, त्यसलाई बाघ बन्न कति बेर लाग्यो? के गर्नु पर्यो? जन्म लिनु पर्यो, फेरि दोबारै
परेन।
मरेर जन्म लिनु पर्यो? परेन।
परेन।
उसै जन्ममा ऊ भेडा बाख्राबाट बाघ भयो। म भेडा बाख्रा हुँ भन्ने उसको पहिलो जो निश्चय थियो त्यो भ्रान्ति थियो, गलत थियो।
हजुर।
म बाघ हुँ भन्ने निश्चय उसको सही भयो। हाम्रो निश्चय के छ? म जीव हुँ, कर्ता हुँ, भोक्ता हुँ, सुखी हुने दुखी हुनु मेरो स्वभाव हो भनेर बसिरह्यो भने कहिल्यै पनि भगवत प्राप्ति हुन सक्दैन।
हजुर।
त जीवात्माले आफूलाई नै म सत हुँ, चित हुँ, आनन्द हुँ, अद्वितीय हुँ। किनभने जो परमात्मा हो वही एक शरीर आदिमा उपाधि भएको, शरीर आदिको कारणले जीव भनिएको हो।
हजुर।
मूल रूपमा त यो परमात्मा नै हो। जीवात्मा और परमात्मामा रञ्च मात्र पनि भिन्नता छैन। किनभने परमात्मा पनि चैतन्य रूप हो, जीवात्मा चैतन्य रूप हो।
बिर्सिनु भएन।
जीवात्मा जड त होइन, परमात्मा पनि जड होइन, दुइटै चैतन्य भएको हुनाले त म खुद सच्चिदानन्द अद्वितीय ब्रह्म हुँ भन्ने निश्चयमा साधक जुन दिन पुग्छ त्यो दिन हो भगवत प्राप्ति गरिहाल्छ।
है। हजुर।
त्यो बाहेक भगवत प्राप्ति अर्को केही होइन।
हजुर।
यो वेदान्त दर्शन।
हजुर। कस्तो राम्रो कुरा। र हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
धेरै ज्ञानका कुराहरू सुन्यौँ। अब यसै नेपाल सब आयो भने हजुरको आश्रममा र यहाँहरूलाई पनि जान सक्नुहुन्छ उहाँको आश्रममा पोखरामा।
जरुर आश्रममा देवघाट बस, देवघाट चितवन
अनि बस्नलाई सबै फ्री, आफ्नो इच्छा अनुसार यसो खाना।
बस्न खान बस्न सब सुविधा छ। फर्स्ट क्लास कोठाहरू छन्।
हजुर।
2 दिन 4 दिन 10 दिन 15 दिन जति बसेर गङ्गा स्नान गर्ने, सत्सङ्ग गर्ने, हवन गर्ने, साधना गर्ने अनि सेवा गर्ने।
गर्ने। हजुर। हजुर।
हाम्रो साधना, हाम्रो लक्ष्य हो सेवा और साधना।
हजुर।
आफ्नो लागि साधना गर, अरूको सेवा गर।
हजुर। हजुर। हजुर।
त welcome, नेपालमा आउनुहोस् और आफ्नो आध्यात्मिक चिन्तन गरेर आध्यात्मिक एनर्जी बढाउनुहोस्।
हजुर। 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 हस् त, धेरै धेरै धन्यवाद।
धन्यवाद। नारायण नारायण नारायण।